भए खसारे क्लस्टरबाट मलाई लिनुहुन्न थियो होइन। हामीले अब सुदूरपश्चिमको एउटा रमिता रम्तेल होइन, दलितबाट हुनुहुन्छ, उहाँलाई लिनुभएको छ।
हो।
अब रुबी ठाकुर हुनुहुन्छ धनुषा जिल्लाको एउटा मधेस समुदायबाट लिनुभएको छ र लिम्बू समुदायबाट एउटा भुपू आर्मीहरूको प्रतिनिधित्व गर्नको लागि पूर्ण लिम्बूलाई लिनुभएको छ भने म झापाबाट एउटा खसारे क्लस्टरबाट छु भनेपछि हाम्रो त सिट चारवटा मात्रै हो नि त।
मधेस चारवटा मात्रै।
समानुपातिकको चारवटा मात्रै सिट हुँदा पनि सबै जात जाति सबै भूगोललाई चाहिँ उहाँले समेट्नु भएको छ। यो त एकदम प्रशंसनीय उल्लेखनीय काम जस्तो लाग्छ मलाई।
अहिले देशैभरि के भनिरहेछ भने हर्क साम्पाङ जातिवादी हो भनिरहँदाखेरि
हजारौँ तारालाई एउटै घामले जित्छ भने जस्तै हामी अब एकदम सशक्त भएर अगाडि बढ्नेछौँ र हामी एक नम्बरको पार्टी बन्ने हामीले गृह कार्य गरिरहेका छौँ र सशक्त रूपमा हामी लागि पर्नेछौँ, सक्रिय रूपमा।
सक्रिय रूपमा टार छेउको यो श्रमदानमा आएको छु। बिहानैदेखि यसरी दमादम यहाँ काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छ। यति बेला हाम्रो यहाँ टक्कै माननीय समानुपातिकबाट चाहिँ अम्बिका सङ्ग्रौला हुनुहुन्छ। दिदी पनि आइसक्नु भएको रहेछ है। दिदी नमस्कार। नमस्कार।
नमस्ते।
काम चाहिँ तपाईँ माननीय भइसक्नुभयो र पनि यो काम छोड्नुहुन्न अब?
अब श्रमदान त हाम्रो मूल सिद्धान्त नै श्रमदान हो नि त, श्रम संस्कृति पार्टीको। यो त हामी बाँचुन्जेली, हाम्रो सास रहन्जेली यो काम चलिरहन्छ।
भनेपछि हाम्रो एक त पार्टीको नाम नै श्रम संस्कृति पार्टी, एउटा पार्टीलाई नाम मात्रै दिनुपर्ने भएको कारणले नत्र भने श्रमदानै भनेर राख्नु भएको छ होइन। कस्तो चाहिँ अनुभव यहाँले पाइराख्नु भएको छ पछिल्लो समयमा, अलिकति जानकारी गराइदिनुहोस् न।
अब पछिल्लो समयमा आधिकारिक रूपमा होइन श्रम संस्कृति पार्टीको माटो चिन्हमा चुनाव दिनुहुने समानुपातिक प्रणालीद्वारा चाहिँ खसारे क्लस्टरबाट चाहिँ म छानिएको उम्मेदवार होइन अम्बिका सङ्ग्रौला खड्का। आधिकारिक रूपमा निर्वाचन आयोगबाट प्रमाणपत्र हामीले पाइसकेका छौँ, आधिकारिक रूपमा उम्मेदवार भइसकेका छौँ। खुसी लागेको छ। एउटा श्रमदान, एउटा खुन पसिना बगाएर हामी जुन आफ्नो ठाउँमा मात्रै हामी श्रमदान गर्थ्यौँ अथवा धरानको मात्रै हामी श्रमदान गर्थ्यौँ र धरानका हरेक समस्याहरू हामीले गर्दै आइरहेको छौँ होइन। पुलदेखि लिएर श्रम संस्कृति पार्टीदेखि लिएर श्रम संस्कृति पार्क, नमुना पार्क बनाउनुदेखि लिएर बहुभाषिक पाठशाला होइन, कोका खानेपानी भाग 1 भाग 2, धरान 10को ड्रेन बनाउने कुरा धेरै छन् उहाँले गरेका काम होइन। जुन काम चाहिँ 35 वर्ष अरूले कसैले पनि गरेका थिएनन्, उहाँले 3.5 वर्षको अवधिमा उहाँको साथमा चाहिँ श्रमदान मार्फत जोडिएको हाम्रो अभियान।
जस्तै कतिपय मान्छेहरूले चाहिँ हर्क साम्पाङ अलिकति जातिवादी हो, जातिवादी पार्टी हो एउटा के अरे भनिराख्दाखेरि चारवटा मात्रै समानुपातिकमा सिट आइरहँदाखेरि उहाँले सबै जाति धर्म होइन प्रदेशलाई समेटेर अगाडि बढाउनु भएको छ क्या। यो विषयलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या?
अब म खस आर्यको भएर होइन, खस आर्य क्लस्टरबाट चाहिँ मलाई लगेको हुनुहुन्छ उहाँले, लक्ष्मी म गएको छु। मलाई उहाँ जातिवादी कहिल्यै पनि लागेन। 3.5 वर्ष यो लामो समय हामीले श्रमदान उहाँ होइन सँगै बसेर गऱ्यौँ। उहाँ जातिवादी केही होइन। तर एउटा कस्तो चाहिँ मेरो अनुभव, मैले 3.5 वर्ष उहाँसँग श्रमदान गरिरहँदा मैले के चाहिँ बुझेँ भन्दाखेरि एउटा समूह छ नि त, एउटा झुन्ड छ क्या, राम्रो कामलाई चाहिँ लिनु नसक्ने हुन्छ भाइ, हस्, राम्रो काम चाहिँ गरेको हेर्नु नसक्ने एउटा मानसिकता, एउटा सडे गढेको मानसिकता बोकेका समाजमा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नु होला। तर अब उहाँलाई के भनेर चाहिँ उहाँलाई गर्ने त, अब भ्रष्टाचार गरेको छैन, एक रुपियाँ पैसा कसैको अनियमितता गरेको छैन। अब विभिन्न पार्कहरू बनाएका छन्, विभिन्न अब काम जनतासँग यसरी भिजेर हामी श्रमदाताभन्दा धेरै काम गरेर एउटा फिल्डमा होइन जनतासँगै सँगै आफ्नो समय एउटा व्यक्तिगत आफ्नो परिवारको लागि सुख सुविधाको लागि नभएर जनताको लागि गर्नुभएको हुनाले चाहिँ उहाँलाई एउटा सत्यवादी मान्छेले चाहिँ एउटा देश बनाउनुपर्छ भन्ने मान्छेले उहाँलाई सहयोग गरेको छ र देशको माया नगर्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ एउटा जातिवादीको ट्याग लागेका छन्। म खस आर्य समाजबाट म श्रमदाता हुँ, मैले चाहिँ कहिल्यै पाएको छुइनँ त्यो जातिवादीको कुरा गरेको, मैले भेटेको छुइनँ।
तपाईँले भेट्नु भएको छैन भनेपछि एउटा उहाँको भनाइले त सबै हामी जात जाति मिलेर धर्म मिलेर चाहिँ यो देशलाई चाहिँ बढाउन, यो देश रहे त तपाईँ हामी रहने हो, मेन कुरो त हाम्रो मेरुदण्ड देश हो भनिराख्दाखेरि होइन देशप्रेमी मान्छे एउटा हर्क साम्पाङको यहाँको साथ समर्थक पाइरहँदाखेरि होइन अब आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने यहाँहरूको योजनाहरू के छ, कति छ, अलिकति जानकारी गराइदिनु मिल्छ भने।
अब उहाँ जातिवादी भएको भए खसारे क्लस्टरबाट मलाई लिनुहुन्न थियो होइन। हामीले अब सुदूरपश्चिमको एउटा रमिता रम्तेल होइन, दलितबाट हुनुहुन्छ, उहाँलाई लिनुभएको छ।
हो,
अब रुबी ठाकुर हुनुहुन्छ, धनुषा जिल्लाको एउटा मधेस समुदायबाट लिनुभएको छ र लिम्बू समुदायबाट एउटा भुपू आर्मीहरूको प्रतिनिधित्व गर्नको लागि पूर्ण लिम्बूलाई लिनुभएको छ भने म झापाबाट एउटा खसारे क्लस्टरबाट छु।
मधेस
भनेपछि हाम्रो त सिट 4वटा मात्रै हो नि त, समानुपातिकको 4वटा मात्रै सिट हुँदा पनि सबै जात जाति सबै भूगोललाई चाहिँ उहाँले समेट्नु भएको छ।
चारवटा मात्रै।
यो त एकदम प्रशंसनीय उल्लेखनीय काम जस्तो लाग्छ मलाई।
अहिले देशैभरि के भनिरहेछ भने हर्क साम्पाङ जातिवादी हो भनिरहँदाखेरि, तर उहाँले सबै जात जातिको अटायो, एउटा चारटै मात्रै समानुपातिकको सिटमा त उहाँले यतिको धेरै अटाउनु भयो भने योभन्दा धेरै ल्याउनु भएको भए त झन् उहाँले सुनमा सुगन्ध गर्नुहुन्थ्यो होला भनी पनि राख्नु भएको छ नि त सामाजिक सञ्जालमा त।
लक्ष्मी उहाँ यस्तो हो, अब देश बनाऊ, देश समृद्ध बनाऊ, श्रमदान गरौँ, समृद्ध बनाऊ, यहाँ देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, लिम्बू पनि रमाउँछ भनिराख्नु भएको छ। त्यस्तो त जातिवादी होइन। उहाँ त एकदम सबै जातलाई सम्मान गर्ने हो, सबै जात, सबै धर्म, सबै लिङ्ग, सबै वर्णलाई सम्मान गर्ने हो। मैले चाहिँ जातिवादी केही कुरामा पनि पाएको छुइनँ उहाँलाई। अब आधिकारिक रूपमा नपाएसम्म हामीले बोल्नु पनि मिल्दैन होइन। त्यस्तो आधिकारिक रूपमा केही पनि छैन, जातिवादी उहाँ एकदमै होइन। उहाँ चाहिँ आफ्नो व्यक्तिगत लाभ, आफ्नो सेवा सुविधा भन्दा पनि जनताकै लागि मरिमेट्ने, हरेक समय चाहिँ जनताको लागि बोल्ने मान्छे, भुइँ मान्छे हो। हजुर
जस्तै अब के छ, कहिले तपाईँहरूको शपथ ग्रहण पनि हुने होला होइन, त्यो पनि यसो आधिकारिक रूपमा जानकारी हुन्छ भने होइन
हजुर। हाम्रो चैत 5 गते हामीलाई आधिकारिक रूपमा निर्वाचन आयोगबाट हामीले प्रमाणपत्र लियौँ होइन। अब चैतको 12 गते हामीलाई शपथ दिने भन्ने जानकारीमा आएको छ। अर्को सूचना नआएसम्म 12 गते छ। अब त्यस पछाडिको चाहिँ हामी अब उहीँ गएर मात्रै जानकारी हुन्छ।
थाहा हुन्छ।
अहिलेलाई चाहिँ यति नै।
अहिले यति नै। हस् दिदी, धेरै धेरै धन्यवाद। श्रमदान भइरहेछ 4 नम्बरमा, अब हाम्रो यहाँको अध्यक्षकै नेतृत्वमा भइरहेछ होइन। उहाँ चाहिँ तपाईँको विचारमा होइन कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ क्या?
यहाँ 4 नम्बरको अध्यक्ष धनबहादुर राईज्यू होइन, उहाँलाई विशेष हार्दिक नमन। हामी पहिल्यैदेखि श्रमदान गर्थ्यौँ उहाँसँग होइन। उहाँले भनी पनि सक्नुभएको छ, म 4 वर्ष 3 वर्ष अगाडि नै म श्रम संस्कृति पार्टीमा आएको, तर आधिकारिक रूपमा मैले भन्नु नसकेको भन्नुभएको छ। हामी त्यो रिजर्भ ट्याङ्की बनाउँदाखेरि किचनमा यसरी घुम्टो ओढेर उहाँले सब्जी काट्न सघाउनुहुन्थ्यो। हामी हरेक श्रमदानमा उहाँसँग छौँ, तर अहिले आधिकारिक रूपमा उहाँ आउनुभएको छ। विशेष धन्यवाद। उहाँ एकदम जुझारु, हाम्रो जस्तो हामी श्रमदाता जस्तै हो, एकदमै देशलाई माया गर्ने
भनेपछि पार्टीभित्र पनि कतिपय मान्छेहरूको त सोच सकारात्मक विचारहरू राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि छ नि त यहाँ।
हो। पार्टीभित्र पनि सोच, सकारात्मक सोच हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर आधिकारिक रूपमा चाहिँ आउन नसक्नु भएको ठिक छ। अबको विकल्प भनेको नि यो श्रम संस्कृति हो, हर्कवाद हो होइन। अब जति जे गरे पनि अब एउटा सानो कामको लागि अब यो सरकारको मुख ताकेको थियो भने जहाँ अहिले हामी श्रमदान गरिरहेछौँ, जहाँ श्रमदान भइरहेछ, यो सरकारी तौरबाट हुने हो भने वर्षौँ वर्ष लाग्छ।
हो।
अब एउटा कागजी प्रमाण लामो छ होइन, कागजी प्रोसेसमा जानु पर्यो, कागजी प्रोसेस लामो हुन्छ। अब सिस्टममा जानुलाई त वर्षौँ वर्ष लाग्छ। भनेपछि आज हामी 20वटा वडाका श्रमदाता हामी भेला भएपछि त हामीले त आज एक दिनमै सक्ने भयौँ होइन। अब फेरि एउटा कुरा चाहिँ के भन्नु चाहेँ मैले भन्दा, सर्वप्रथम हामी नेपाली हो होइन, सर्वप्रथम हामी नेपाली हो, जुनसुकै दलको होस्, जुनसुकै दलको होस्, एउटा चुनावी प्रचार प्रसारमा अथवा चुनावी माहौलमा चाहिँ होमिँदै गर्दा जुन पार्टीबाट हामी लडे पनि, तर हामी नेपाली हो नि त, नेपाल हाम्रो हो र हामी 3 करोड नेपालीले चाहिँ यो नेपाललाई समृद्ध र अब स्वच्छ मन भएका श्रमदाताहरूले चाहिँ समृद्ध बनाउनुपर्छ र यसै गरी लाग्नुपर्छ। श्रमदानबाट यी सानातिना यी संरचनाहरू चाहिँ छोटो समयमा कम खर्चमा चाहिँ निर्माण गर्न सकिन्छ। त्यही भएर श्रमदान त हाम्रो मूल सिद्धान्त रहेको छ। धन्यवाद।
ल अब जाँदा जाँदै तपाईँ एउटा अब समानुपातिकबाट चाहिँ सांसद भइसकेपछि पनि अब आगामी दिनहरूमा चाहिँ यसरी नै काम गरिराख्नुहुन्छ कि संसद भवनमा मात्रै बसेर तपाईँहरू कुराकानी
श्रमदान अब हामीले अफिसियली रूपमा काम गर्नुपर्दा आफ्नो पदीय जिम्मेवारी होइन, अब मैले मेरो क्षेत्र अधिकारभित्र रहेको काम गरे बाहेक खाली भएको समयमा हामी श्रमदान नै गर्नेछौँ।
यसरी जनताहरूसँग नै?
हामी फिजिकली रूपमा जनतासँगै रहनेछौँ।
हामी कुनै अब त्यो माननीय भयो भनेर हामीले त्यस्तो चिल्लो चाप्लो गाडीमा हिँड्ने त्यो तामझाम हामीबाट कहिले पनि हुँदैन। हामी एकदम भुइँ मान्छे, अब स्वदेशी उत्पादन गर्नुपर्छ। विदेशी ऋण लिएर ऋणी बन्नुभन्दा स्वदेशमै आफ्नो खुन पसिना बगाएर श्रम गरेर दुई हात पाखुरा चलाएर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेर जन्मिएको पार्टी हो। त्यही भएर श्रमदान एकदम अपरिहार्य छ।
यो अब श्रम संस्कृति पार्टीबाट धेरै त छैन होइन, थोर थोरै छ। भोलिको दिनमा श्रम संस्कृति पार्टी झन् यसरी नै काम गर्दै गयो भने त यो देशको एउटा नमुना पार्टी पनि त बनिन सक्ने सम्भावना कतिको देखिराख्नु भएको छ यहाँले?
एकदम सम्भावना बढी छ। हजारौँ तारालाई एउटै घामले जित्छ भने जस्तै हामी अब एकदम सशक्त भएर अगाडि बढ्नेछौँ र हामी एक नम्बरको पार्टी बन्ने हामीले गृह कार्य गरिरहेका छौँ र सशक्त रूपमा हामी लागि पर्नेछौँ, सक्रिय रूपमा।
सक्रिय रूपमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै विशेष हाम्रा नेपाल अधिराज्यभरि रहनुभएका तिनवटा प्रत्यक्षबाट जिताउनु हुने भोटरलाई र समानुपातिकमा 3,85,000 मत दिएर हामीलाई समानुपातिकमा एउटा बोल्ने ठाउँमा एउटा संसद भवनमा पुर्याउनु हुने मतदातालाई विशेष धन्यवाद। धन्यवाद। अब हामी आफ्नो व्यक्तिगत स्वार्थ केही छैन। हामी कुनै छल कपट नगरिकन, कुनै कसैको दबाबमा नरहिकन हामी स्वतःस्फूर्त निस्वार्थ रूपमा चाहिँ हामी देश र जनताको चाहिँ आवाज बोलेर संसद भवनमा उपस्थित हुनेछौँ र सबै आम नेपालीलाई चाहिँ श्रमदान मार्फत श्रम गरेर चाहिँ देश बन्छ भन्ने कुरा एउटा दृढ सङ्कल्प बोकेको पार्टीमा चाहिँ आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूलाई सुझाव कतिको चाहिन्छ जस्तो लागिरहेछ? सम्पूर्ण जनताहरूको सुझाव पेटिका त यहाँहरूले राखी पनि राख्नु भएको छैन।
हजुर, अब सुझाव पेटिका हामी त हर बखत जनतासँग भिजिराख्ने, जनतासँग घुलमिल भइराख्ने पार्टी भएको हुनाले उहाँको सुझावहरू हामी मनन गर्नेछौँ र हाम्रो पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यू नै त्यो संसद भवनको एक नम्बरको लिडर हुनुहुन्छ भन्ने आशा गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।